साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
पाठ्यक्रममा कृषक व्यवसाय पाठशालाको समायोजन, अभ्यास अवलम्बन र अबको बाटो कार्यशाला गोष्ठी ललितपुरको गोदावरीमा कार्तिक 13 र 14 गते सञ्चालन भएको छ। कृषि र वन विश्वविद्यालय रामपुर, राष्ट्रिय कृषक समूह महासंघ नेपालको आयोजना र केयर नेपालसँगको सहकार्यमा कृषक व्यवसाय पाठशालामा भएका असल अभ्यासहरू विश्वविद्यालय र अन्य विश्वविद्यालयका पाठ्यक्रममा समावेश गर्दै त्यहाँ अध्ययनरत विद्यार्थीको ज्ञान कृषकको खेतबारीसम्म पुर्याई कृषकको जीवनस्तर परिवर्तन ल्याउने विषयमा गोष्ठी केन्द्रित रहेको थियो। राष्ट्रिय कृषक समूह महासंघ नेपाल र केयर नेपालसँगको सहकार्यमा सिराहा र सप्तरी जिल्लाका 6वटा स्थानीय निकायमा रूपान्तरण परियोजना सञ्चालन भएको छ, जसमार्फत कृषि प्रसार सेवा, स्वयंसेवक किसान परिचालन, स्थानीय ज्ञान सिपको उपयोग, सरल र सघन रूपमा किसान मैत्री कृषि प्रविधिमा आधारित कृषि अभ्यास उत्साहजनक रूपमा सञ्चालन भइरहेको छ। यसै सन्दर्भमा सञ्चालित कृषक व्यवसाय पाठशालाको असल अभ्यासलाई पाठ्यक्रम समायोजन गर्दै विश्वविद्यालयको पढाइ र सिकाइलाई व्यावहारिक रूपमा अपनाउन सहभागीले जोड दिनुभयो। कार्यक्रममा कृषि विषय अध्ययन हुँदै आएका विभिन्न विश्वविद्यालय एवं सिटिभिटीका प्रतिनिधि, अनुसन्धानकर्ता, कृषि विज्ञ, स्थानीय निकायका प्रमुख एवं दात्री निकायका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। दुई दिनसम्म सञ्चालन भएको गोष्ठीको पहिलो दिन उद्घाटन सत्रमा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले कृषि कार्यमा संलग्न कृषक समूहको नवीकरण, अडिट र आयकरमा लाग्ने शुल्कले कृषक मर्कामा परेको गुनासो आएकोले त्यस विषयमा मन्त्रालय गम्भीर रहेको बताउनुभयो।
कि हाम्रा कृषक समूहहरू जसलाई हामी नवीकरण गर्नुपर्ने हुन्छ भन्ने कुराहरू प्रत्येक वर्ष नवीकरण गर्नुपर्छ, जसको लागि चाहिने प्यान रेजिस्ट्रेसन हुन जरुरी छ, आयकरहरूको प्रमाणपत्र चाहियो, अडिटिङहरू गर्नु पर्यो। यी सारा कुराहरूले गर्दाखेरि चाहिँ खर्चहरू धेरै पर्छ, यो धेरै गाह्रो प्रक्रियाहरू भयो भनेर भन्नुभएको छ। र त्यो रिन्युअल त गर्नुपर्छ, ठिकै छ, तर त्यो रिन्युअलसँग रिलेटेड जुन प्रोसेस छ, अडिट गर्ने या चाहिने यो आयकरहरू दिएर क्लियरेन्सहरू लिने, यो प्रोसेस चाहिँ एक्सपेन्सिभ भयो र यस्तो प्रोसेसले चाहिने यसको सस्टेनेबिलिटी जो समूहहरू छ त्यसको सस्टेनेबिलिटीलाई नै एफेक्ट गर्छ भन्ने कुराहरू छ। यसबारेमा हामी छलफल गर्छौँ र कृषक साथीहरूलाई कसरी भलाइ हुन सक्छ, कसरी यो कृषि प्रधान देशमा चाहिने कृषकहरूको महत्त्व त्यस्तै इम्पोर्टेन्ट एउटा प्रधान त्यस्तै महत्त्वको हुनु पर्यो, त्यसलाई इन्स्योर गर्ने चाहिँ हाम्रो कर्तव्य हो, हामी कोसिस गर्छौँ। र सबभन्दा बढी कृषिको कार्य चाहिँ स्थानीय स्तरमै हुन्छ। तर हामी जब बजेटिङ गर्छौँ, बजेट र प्लानिङ गर्छौँ, कृषि हाम्रो तर्फबाट नै सबभन्दा लोवेस्ट प्रायोरिटीमा पर्छ। यो कुरा हामीले बुझ्नुपर्छ। हामी स्थानीय सरकारहरूको आफ्नो योजना बजेटहरू बनाउँदाखेरि, प्लानिङ बनाउँदाखेरि हामी कति दिन्छौँ त एलोकेट, अलिकति हामीले आफूलाई पनि हेर्नु पर्यो। हाम्रा टोटल बजेटमा कृषिको लागि हामी कति पर्सेन्टेज छुट्याएका हुन्छौँ हाम्रै किसानको लागि, जो किसान जसमा हाम्रो त्यो पालिकाको, त्यो गाउँको, त्यो स्थानीय सरकारको 70, 80, 90% व्यक्ति जसमा कृषिमा आधारित हुन्छन्, त्यसको लागि हामी कति प्रतिशत बजेट छुट्याएका हुन्छौँ उनीहरूको वेलफेयरको लागि। यो हामी सबैले, अब यहाँ साथीहरू हुनुहुन्छ, यसलाई विचार गर्नुहोस्।
त्यस्तै कृषि विभागका उपमहानिर्देशक राजेन्द्र कोइरालाले समूह सहकारी मार्फत कृषि क्षेत्रमा राम्रा उपलब्धि देखिएकोले समूहलाई संस्थागत गर्नुपर्ने विषयमा छलफल भएको भनाइराख्नुभयो।
यो पाठशालालाई सबैतिर एकरूपता बनाउन एउटा कुरा छ र अर्को एउटा चुनौती के छ भने अहिले हामी यो साइड चाहिँ तराईको दुईटा जिल्लाहरूमा छ, त्यहीँको भिडेसी मात्रै हेरेका छौँ। तर यो पाठशालालाई हामीले सातै प्रोभिन्ससँग जोड्या हुँदा पहाडमा र तराईको हाम्रो cost of cultivation pattern, farming system फरक छ। त्यसकारण एकरूपता भनेर माथिदेखि तलसम्मको एकरूपता कल्पना नगरौँ। प्रविधि र मकसद कुरो मोटो मात्रै एकरूपता हुन्छ, त्यो भित्रका प्रविधि आफूले लर्निङ हिसाबले जानुपर्छ।
राष्ट्रिय कृषक समूह महासंघ नेपाल र केयर नेपालको सहकार्यमा सिराहा र सप्तरी जिल्लाका 6वटा स्थानीय निकायमा रूपान्तरण परियोजना अन्तर्गत 500वटा कृषक समूहका 12,500 कृषक परिवार लाभान्वित हुनुहुन्छ। जस अन्तर्गत कृषक समूहका सदस्यले नियमित बैठक बस्ने, बचत संकलन, कृषक पाठशालामा नवीन प्रविधि तथा जलवायु मैत्रीका तौर तरिका सञ्चालन गरिँदै आएकोमा स्थानीय जनप्रतिनिधि उत्साहित हुनुहुन्छ।
हामीहरूले जब नीति निर्माण गर्छौँ, नीति निर्माण गर्दाखेरि सङ्घीय सरकारको नीतिभन्दा स्थानीय सरकारलाई थाहा हुँदैन, स्थानीय सरकारले नीति बनाउँदा सङ्घीय सरकारले त्यसलाई एक्सेप्ट गरिसकेको हुँदैन। त्यो खण्डमा अबको कुरा चाहिँ के भने यो पाठ्यक्रम निर्माण हुँदै गर्दाखेरि हामीहरूले जुन कुरा अमलमा गरेका छौँ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार यो तिनै बसेर बजेट बनाउने, नीति निर्माण गर्ने र कार्यविधि बनाएर स्थानीय सरकारसँग सहमति गरेर जबसम्म सञ्चालन गर्दैन तबसम्म यो करिकुलम हामीहरूले समावेश गर्दा पनि त्यो व्यवहारमा आएन भने कुनै फाइदा छैन।
हाम्रो पालिकामा 88वटा समूह पुगेको छ। 88वटामा जुन 61वटा हाम्रो यो कृषक पाठशाला र 27वटा पोषण बगैँचा खेती जुन चलिराखेको छ, त्यसमा हाम्रो 1879 घरधुरीमा जुन यो कार्यक्रम भइराखेको छ। 70 कट्ठामा हामीले करार खेती गऱ्यौँ। त्यसमा हामीले खास गरेर दलित समुदायमा बढी हामीले ध्यान दियौँ। उहाँहरूले पनि अहिले यो करार खेतीमा जस्तै पहिलाको अब समुदायमा दलित बस्तीहरूमा त्यति खेतीपाती बिउ साग तरकारीहरू उब्जाउन नजान्ने के, अहिले यो कार्यक्रम आइसकेपछि उहाँहरू धेरै आकर्षित भएको छ। सुरु सुरुमा थोरै थियो, अहिले बढ्दै गएको छ।
दिनदेखि हाम्रो यो पाठशाला सुरु भएको छ, खास गरेर दलित, सीमाङ्कृत महिला र साना किसानहरू, मलाई लाग्छ उहाँहरू कुनै मिटिङमा आएर बोल्नलाई एकदम अप्ठ्यारो मान्दै हुनुहुन्थ्यो, तर अहिले गाउँपालिकासम्म पुगेर आफ्ना मागहरू जोरदार रूपले महिलाहरू पनि, दलितका महिलाहरूले पनि एकदम जोरदार रूपले त्यहाँ गएर हाम्रो अफिसमा गएर माग राखिराख्नु भएको छ र यो सिकाइले धेरै प्रगति भएको छ।
कार्यक्रम लागू भएका स्थानका जनप्रतिनिधि सँगसँगै कृषकहरू पनि उत्तिकै खुसी हुनुहुन्छ। राष्ट्रिय कृषक समूह महासंघ र केयर नेपालको रूपान्तरण परियोजनाले स्वस्थकर बाली उत्पादनमा आकर्षित गराउनुको साथसाथै शून्य खनजोत, मल्चिङ, सहभागितामूलक बिउ छनौट विधि, बाली विविधीकरण जस्ता अभ्यास अवलम्बनले पहिलाभन्दा बढी उत्पादन हुने गरेकोले जीवनयापनमा सहज भएको कृषकको भनाइ छ।
रूपान्तरण परियोजना अन्तर्गत हाम्रो समूहमा जनज्योति कृषक समूहमा चाहिँ गोठ सुधार कार्यक्रम, गड्यौला मल, त्यो मूत्र सङ्कलन गरेर बाली नालीमा छिर्काव गरियो। त्यसले पनि विषादीलाई कम गरियो।
बिन खन जोतके लहसुन रोपै छै तऽ हमरो बिन खन जोतके धानके बुटीमे लहसुन रोपलियै आओर खर्च कम लागलै, उत्पादन बेसी भेलै। आओर की कहै छै जे हमरो इहो सब थाहा नहि छलै जे कहैके गायके पेशाबके झोल मल बनै छै, हमरो इहो सब थाहा भेलै, झोल मल बनेलियै। आओर की कहै छै विष आदि नहि प्रयोग करिके झोल मल प्रयोग करै छियै।
आलुको पाठशाला गर्दाखेरि चाहिँ हामीले ट्राइकोडर्मा प्रयोग गरेर सुरुमा हामी ट्राइकोडर्मा भनेको के हो भन्ने कुरा पनि थाहा थिएन र यो आलु पाठशालामा चाहिँ हामीले ट्राइकोडर्मा प्रयोग गरेर चाहिँ पाठशाला गऱ्यौँ र त्यसमा चाहिँ ट्राइकोडर्मा हालेकोमा चाहिँ हाम्रो चाहिँ के भयो भने शीतलहर चाहिँ नलाग्ने चाहिँ त्यो हामीले त्यसमा अनुभव गऱ्यौँ।
कृषकको फिल्ड पाठशालामा पुगेर कृषकको भोगाई र प्राप्त उपलब्धिबारे कृषि वन विश्वविद्यालय रामपुर चितवनका सहायक प्रोफेसर डाक्टर हिमाल लुइटेलले तयार गर्नुभएको रिपोर्ट प्रस्तुत गर्नुभयो।
महिला सशक्तिकरणमा खेलेको भूमिका चाहिँ अनि हामीले जुन फिल्डमा गएर देख्यौँ त्यसलाई चाहिँ अलिकति दह्रो नै पार्यौँ। पोलिसी इन्टिग्रेसनमा है, अनि त्यसपछि एकाडेमिक एङ्करिङ, अब यो चाहिँ यो शिक्षण संस्थाहरूमा कसरी इम्बेड गर्ने, अनि लोकल सरकारले कसरी चाहिँ आफ्नो योजनामा ल्याउने र समग्रमा चाहिँ यसलाई एउटा दिगोपनामा कसरी लान सकिन्छ, त्यसलाई चाहिँ अहिलेको 6वटा पालिका मात्रै होइन बढाएर अगाडि लाने।
अनि सक्सेस देखिएपछि पछि त के हुन्छ त आफै अगाडि।
त्यस्तै राष्ट्रिय कृषक समूह महासंघ नेपालका अध्यक्ष पञ्चकाजी श्रेष्ठले कृषिमा सम्भावना रहेकोले राम्रा कुरालाई अपनत्व लिँदै पढाइ र सिकाइलाई सँगसँगै यथाशक्य अवलम्बन गर्न आग्रह गर्नुभयो।
प्राविधिकहरू सँगसँगै किसानसँग हिँड्ने, किसान सँगसँगै सरकार हिँड्ने भएर त्यो च्यानलमा जोड्यो भने त राम्रो पो हुँदो रहेछ त। माग अनुसारको सरकारले पुर्याइदिने, उत्पादन भएको बजारमा लाने, हामीले चाहिएको कुराहरू सिपहरू आदान प्रदान गर्ने गरियो भने हेरिरहेको किसान उसको समूहमा नभए पनि बाहिरको किसानले पनि त त्यो कुरा अपनाउत गर्दो रहेछ नि त। पाठ्यक्रममा जुन जोड्न खोजिरहेको छौँ, अहिले हामी एकाडेमियाका साथीहरूले पनि यो एकदमै अध्ययन अनुसन्धान गरिरहनु भएको छ। म अहिले के भन्छु भने जस्तो हामीले सबै कुराहरू सबैका कुराहरू सुन्यौँ, तर यदि यति राम्रो हुँदाहुँदै पनि हामी अपनत्व गर्न किन कन्जुसाइ गर्ने त? त्यसैले हामीले पढेका पढाएका विषयवस्तुहरूलाई, हाम्रो चाहिँ खेतीपातीमै सिकेका विषयवस्तुहरूलाई पाठ्यक्रममा किन नराख्ने त? त्यो सिक्ने ठाउँलाई सिकाउनको लागि सिक्ने ठाउँ बनाउनु पऱ्यो नि त, अध्ययन गर्ने अनुसन्धान गर्ने ठाउँ आफ्नै पनि गर्नु पऱ्यो कि।
कृषक पाठशालाका सम्बन्धमा राष्ट्रिय कृषक समूह महासंघ नेपालका राष्ट्रिय निर्देशक केदार कोइरालाले कृषक पाठशालाले कृषकको क्षमता विकास, बजार पहुँच, दिगो अभ्यास, आर्थिक व्यवस्थापन, समुदाय सहयोग, लैङ्गिक समानता बढाएकोले नीतिमा सबलीकरण गर्दै कृषक पाठशालाका लागि छुट्टै संयन्त्र बनाउनु पर्ने भनाइराख्नुभयो।
कृषक पाठशाला अभ्यास समूहको सञ्जालीकरण र सङ्गठित प्रयास हो। यो चिजलाई मर्न दिन हुँदैन। समूहलाई समूह पद्धति, समूह सिकाइ समुदायमा आधारित प्रसारको अभ्यास हो। त्योभित्र जति पनि अभ्यास हुन्छ, अन्वेषण हुन्छ, अनुसन्धान हुन्छ, यो बजार बिचको सम्बन्ध सँगसँगै लानुपर्छ। अब हामीले त्यो भित्रको लैङ्गिक मूल्य प्रवाहीकरणको कुरा, प्राविधिक सत्रको कुरा, उत्थानशीलताको कुरा, सुधारिएको एवं नवीन उत्पादन अभ्यासको कुरा र अनि त्यस सँगसँगै सस्टेनेबल लाइभलीहुडसँग जोडेर लानुपर्छ त्यसलाई। त्यसो गर्दै गर्दाखेरिमा उहाँहरूको व्यवहार परिवर्तन, यो सबै अभ्यासलाई तीन तहको सरकारले आत्मसात गर्नुपर्छ। उहाँहरूको नीति, कार्यक्रम, बजेटले आत्मसात गर्नुपर्छ। यसका लागि सँगसँगै त्यो समूहमा काम गर्नलाई फेरि महासङ्घ त्यहीँ छ। यसो गर्न सकियो भने यो अभ्यासलाई संस्थागत गर्न जरुरी छ। कृषि ज्ञानमा किसानको सहभागितामूलक खोज प्रयोगको आधारमा बाली उत्पादनको नवीनतम प्रविधिहरूको विकास पाठशालालाई अनुसन्धान र पाठ्यक्रममा स्थापित गर्न आवश्यक देखियो। यो सबै चिज राम्रो भने कसले? किसानले। किसानले राम्रो भन्छ भने त राम्रो हो नि त। किसानले फैलाउँछ भने यो राम्रो हो। अब यो चिज राम्रो चिजलाई अलिकति संस्थागत एकाडेमियाको लेन्सबाट राम्रै गरी पढ्ने बनाइदिन पर्यो, राम्रै गरी तल व्यावहारिक रूपमा प्रयोग हुने बनाइदिन पर्यो।
औपचारिक उद्घाटन कार्यक्रमपछि प्राविधिक सत्रमा विभिन्न विश्वविद्यालयको पाठ्यक्रममा कृषक व्यवसाय पाठशालाको समायोजन सम्बन्धी छलफल गरिएको थियो। कार्यक्रमका सहभागी विश्वविद्यालयका प्रतिनिधिले कृषक व्यवसाय पाठशाला सम्बन्धी छुट्टै पाठ्यक्रम नभए पनि फिल्ड स्तरमा काम भइरहेको भनाइराख्नुभयो। कृषि र वन विश्वविद्यालय रामपुर, कृषि तथा पशु विज्ञान संस्थान खैरहनी, मधेस विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पश्चिमाञ्चल विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय र सिटिबिटीका प्रतिनिधिले विश्वविद्यालयका पाठ्यक्रम र कृषक पाठशालामा भएका अभ्यास सम्बन्धमा प्रस्तुति तथा भनाई राख्नुभयो।
केयर र राष्ट्रिय कृषि समूह कृषक समूह महासङ्घ नेपाल को संयुक्त प्रयासमा भएका एफएफबिएसका प्र्याक्टिसहरूलाई अब आउने करिकुलम रिभिजनका प्रोसेसमा कसरी त्यसलाई समाहित गर्न सकिन्छ र यो असल सिकाइहरूलाई, यसका असल अभ्यासहरूलाई विश्वविद्यालय र अन्य शैक्षिक निकायहरूले आफ्नो करिकुलम, आफ्नो पाठ्यक्रममा कसरी समाविष्ट गर्न सकिन्छ ताकि सिधा सिधा हामीले उत्पादन गरेका ग्रेजुएटहरूले सिधा कार्य कृषक स्तरमा गएर त्यसका अभ्यासहरूलाई अवलम्बन गर्दै अहिलेको परम्परागत कृषि प्रणालीलाई थोरै बहुत सुधार गर्नको लागि, परिमार्जित गर्नको लागि त्यसले केही सहयोगी सिद्ध हुन सक्नेछ भन्ने।
हामीसँग आफ्नै यस्ता खालका यही नाम गरेका चाहिँ कार्यक्रमहरू नभए पनि बिजनेस इन्क्युबेसन सेन्टर र फार्मर फिल्ड स्कुलसँग सम्बन्धित कार्यक्रमहरूमा विश्वविद्यालयहरू जोडिँदै आएको छ र विश्वविद्यालय अथवा चाहिँ अध्ययन संस्थानहरू र विद्यार्थी शिक्षकहरू त्यसमा जोडिँदाखेरि यसको प्रभावकारिता पनि बढ्छ भन्ने नै मलाई लाग्छ।
अब हामी ब्याचलरको बीएससी एजीको चाहिँ सिलेबस परिमार्जनको क्रममा छौँ। अब खास त अब नियमका हिसाबले एक साइकल 4-4 वर्षमा चाहिँ यो परिमार्जन हुनुपर्ने भन्ने छ। हाम्रो 4 वर्ष 2020मा आएको कारणले त्यो क्रममै छौँ हामी। हाम्रो मास्टर्स डिग्रीको चाहिँ भर्खर मात्र चाहिँ नयाँ सिलेबस हाम्रो आयो, आउने मतलब पब्लिस हुने क्रममा छ, तर फाइनल चाहिँ भइसकेको छ। र चाहिँ ब्याचलर लेभलको बीएससी एजीको चाहिँ करिकुलम बन्ने प्रक्रियामा भएको कारणले यो चाहिँ इन्टरभेन्सनको राइट टाइप पनि हो भन्ने मलाई लाग्छ।
हाम्रो सिलेबसहरूमा पनि यो एग्री बिजनेस मार्केटिङका कोर्सहरू, एग्रिकल्चरल अनि यो 6 सेमेस्टरमा एग्रिकल्चरल टेक्नोलोजी ट्रान्सफर भन्ने छन् हैन, यो सिलेबसहरू छन्। त अहिले हाम्रा विद्यार्थीहरू 5th semester, त्यसपछि थर्ड सेमेस्टर र सेकेन्ड सेमेस्टरमा रनिङ छन्। अहिले चाहिँ उहाँहरू चाहिँ यो अवस्थामा पुगिसकेका छैनन्, यो कोर्सहरू अहिले उहाँहरूले लिनु पनि भएका छैनन्। र लास्टमा 8 सेमेस्टरमा हाम्रो चाहिँ सिलेबसमा थेसिस वर्क रहेको छ। थेसिस वर्कको लागि चाहिँ अब त्यस हिसाबले नै अब यसलाई फार्मर फिल्ड स्कुलसँग जोड्न सकिन्छ।
जिल्ला कृषि कार्यालयसँग, नगरपालिका चाहिँ कृषि विभागसँग मिलेर सोइलको चाहिँ क्याम्प चलाउने, हेल्थ क्याम्प चलाउने, प्लान्ट क्लिनिक चलाउने लगायतका कामहरू हाम्रो रेगुलर हामीले गरिरहन्छौँ। उहाँहरूको अनुरोधमा कहिले हामीले उहाँहरूसँग सहकार्य गरेर एउटै ब्यानरमा हामीले चाहिँ कार्यक्रमहरू चलाइरहेको छौँ।
कलेजमा विभिन्न सेमेस्टरमा रहेका विद्यार्थीहरूले समूहगत हिसाबमा लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत केही कुनै पनि इन्टरप्राइज सिलेक्सन गरेर त्यसको स्टार्टिङदेखि इन्डसम्म चाहिँ उहाँहरूले कामहरू गर्नुहुन्छ र त्यसको एक इकोनोमिकल एनालाइसिस गर्नुहुन्छ।
हाम्रो कोर्सको कुरामा चाहिँ मैले जोड्न चाहेँ, कोर्समा चाहिँ हाम्रो 40-60, 40% theory and 60% चाहिँ प्र्याक्टिकल भनेर चाहिँ डेभलप भएको छ।
केयर नेपालका विकास र वितरण निर्देशक नीलकण्ठ पाण्डेले स्थानीय तहसँगको समन्वयमा विश्वविद्यालयको ज्ञान कृषकसम्म पुर्याउन सबै निकायको सहकार्य आवश्यक रहेको भनाइराख्नुभयो।
एउटा पालिकाले आफ्नो पालिकाभरि समूह गठन गरेर त्यो समूहबाट एफएफबिएस अथवा एफएफएस अथवा आइपिएम चलाउँछ भने त्यो ठाउँमा प्राविधिक दक्षता दिनको लागि, प्राविधिक सहयोग गर्नको लागि पालिकासँग त क्षमता छैन, त्यहाँ कसले गर्ने? त्यहाँ चाहिँ त्यो सबै कुराहरूलाई एउटा होलिस्टिक इन्टिग्रेट एकीकृत गर्ने, त्यो इन्टिग्रेट रूपमा एउटा प्राविधिकले एफएफएस कक्षा सञ्चालन गर्ने सम्बन्धी प्राविधिक कुरा जान्दाखेरि अरू एस्पेक्ट पनि जानेर आउनुपर्छ। यो सबै कुरालाई लिएर एउटा दक्ष जनशक्ति कसरी विस्तार गर्न सकिन्छ भन्ने कुरा तपाईँले त्यो कुन करिकुला, कुन ट्रेनिङ कहाँ खोज्ने हो भन्ने कुरा तपाईँले त्यो खोज्न सक्नुहुन्छ। त्यसलाई चाहिँ कहाँ लगेर हेर्ने हो त?
त्यसैगरी गोष्ठीको दोस्रो दिन प्यानल छलफल कार्यक्रम समेत गरिएको थियो। छलफल कार्यक्रममा निकै अगाडिदेखि सञ्चालन हुँदै आएका कृषक पाठशाला मार्फत उत्पादन, बजारीकरण र उद्यमशीलता बारेमा वक्ताहरूले भनाइराख्नुभयो। कृषि सूचना तथा प्रशिक्षण केन्द्रकी प्रमुख शबनम शिवाकोटी अर्याल, राष्ट्रिय जीन बैंकका प्रमुख डाक्टर बालकृष्ण जोशी, केयर नेपालका विकास र वितरण निर्देशक नीलकण्ठ पाण्डे, याफियो नेपालका तर्फबाट सहदेव हुमगाई, लक्ष्मीपुर पतारी गाउँपालिकाका अध्यक्ष चतुरानन्द ठाकुर छलफल कार्यक्रममा वक्ताको रूपमा हुनुहुन्थ्यो।
ती एफएफएसबाट ग्रेजुएट भएका र त्यहाँ चाहिँ तपाईँको प्रोडक्सन र प्रोडक्टिभिटी चाहिँ इन्हान्स को चरण पुरा गरिसकेपछि त्यहाँका सेलेक्टेड पार्टिसिपेन्टहरूलाई जो चाहिँ अलिकति लिटरेट छन्, जसले अलिकति सानोतिनो हिसाबहरू राख्न सक्छन्, गर्न सक्छन्, त्यस्ता पार्टिसिपेन्टहरूलाई हामीले छनौट गरेर अहिले एफबिएस पाठशालामा हामीले उहाँहरूलाई सहभागी गराएका छौँ।
कृषक पाठशालाकै लागि हामीले कार्यविधि पनि बनाइसकेका छौँ। त्यसको लागि के रकम पनि हामीले विनियोजन गरिदिएका छौँ, त्यो रकम पनि विनियोजन गरिदिएका छौँ। त्यो हाम्रो लागि गाउँपालिकाको लागि त मेरो विचारमा धेरै त भएको छैन। अब जस्तै मैले हिजो मात्रै म भर्खर सुने भगवानपुरमा 10 वर्षदेखि लागू छ, तर हाम्रो गाउँपालिकामा 2 वर्षदेखि लागू छ। त्यही 2 वर्षको दरमियानमा पनि धेरै जसोमा हामीले सुधार उन्मुखी म देखिरहेको छु।
हरेक स्थानीय निकायले गर्दै जाँदा हाम्रो देशमा 753वटा निकाय छन्। 753वटा निकायमा एउटा निकायले गर्यो, दुईवटा निकायले गर्यो, त्यसले देशको परिवर्तन त हुँदैन, एउटा ठाउँको परिवर्तन हुन्छ, एउटा निकायको परिवर्तन हुन्छ। अब देशैलाई कृषिमा चाहिँ आत्मनिर्भर हुने गरी परिवर्तन गर्न के गर्ने भनेर चाहिँ अब माथिबाट आउनुपर्ने हुन्छ। यही प्रक्रियालाई राष्ट्रिय नीतिमा लिएर आउनु पर्यो। त्यसको लागि राष्ट्रिय संरचना बनाइनु पर्यो र संरचनालाई लेजिटिमेट बनाउन हाम्रो पोलिसीले ब्याकअप गरिदिनु पर्यो।
स्कुलको अवधारणा भइराख्दाखेरि चाहिँ हामीले प्रोडक्सन फोकस, सस्टेनेबल प्रोडक्सन मात्र फोकस गरेर पुगेन है, त्योभन्दा बियोन्ड पनि जानुपर्छ। किनभने किसानको समस्या त अघि यहाँ सरले पनि भन्नुभयो, किसान चाहिँ एउटा इन्टिग्रेटेड फार्मर छ होइन। हाम्रो कहिलेकाहीँ हाम्रो सर्भिस डेलिभरीहरू अथवा हामी त्यहाँ पुग्ने चाहिँ नि हामी कहिलेकाहीँ साइलोजमा पनि पुग्ने गर्छौँ। त्यो कारणले गर्दाखेरि इन्टिग्रेटेड रूपमा त्यस्ता सेवाहरू पाउनु, अब जस्तो कृषि मन्त्रालयको कुरा गर्नुहुन्छ भने हामी फाइनेन्समा खासै काम गर्दैनौँ होइन, एक्सेस टु फाइनेन्सका कुरामा हामीले खासै किसानहरूसँग त्यति इन्टरेक्टै गर्दैनौँ। अथवा अब अहिले बिमा चाहिँ केही हदसम्म हामीले जोडेका छौँ भनेपछि यस्तो खालको नलेजहरू चाहिँ त्यो स्कुल फार्मर्स स्कुलमा चाहिँ बियोन्ड प्रोडक्सन बाहेकका अरू इन्फर्मेसन, अरू नलेजहरू दिने कुराहरू, उहाँहरूलाई नेटवर्किङ गर्ने कुराहरू, एजेन्सीहरूसँग चाहिँ कनेक्ट गराउने कुराहरू, ती कुराहरू चाहिँ प्रिन्सिपल्ली त्यो विषय भयो।
जस्तो नेपालभरि स्कुल छ नि, स्कुल के को लागि छ भन्दा ठाउँ पछि छ, त्यहाँ पाउने कम्युनिटीको बच्चाहरूलाई भ्यालु एड गरेर ग्लोबलाइज बनाउने हो, कम्पिटेन्ट बनाउने हो। नारको भिजन पनि हेर्नुहोस् है, अहिले नै भनिसकेको छ, नेपालभरि नारको स्टेसन छ नि त।